Everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले एकदमै महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। सो यी बिना हामीले अङ्ग्रेजी बोल्न सक्दैनौँ। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Let's get started. Am पहिलो छ एम। एमको अर्थ हुन्छ हुँ वा छु भन्ने हुन्छ। कुनै पनि वाक्यमा तपाईले एमको प्रयोग कसरी गर्ने त, यसको स्ट्रक्चर छ। सुरुमा सब्जेक्ट, त्यसपछि एम अनि अदर वर्ड लगाएपछि के बन्छ त, वाक्य बन्छ। Subject plus am plus other word. हामी इक्जाम्पल पनि हेर्छौँ है त। एम not, am not भनेको म होइन वा म छैन, हैन। एम भनेको हुँ अथवा छु हो भन्ने हुन्छ भने चाहिँ एम नटको अर्थ हुन्छ म होइन वा म छैन भनेर बोल्नु पर्यो भने। Structure subject plus am not plus other word. Okay, अनि अर्को छ एम not plus ING. यदि कुनै वाक्यमा एम not plus ING लागेको भर्ब छ भने त्यसमा त्यसको अर्थ के हुन्छ त, छैन, होइन अथवा तैदै वा रहेको, रहेकी भन्ने यसको अर्थ हुन्छ। Subject plus am not plus भर्बको fourth form plus other word. Am जहिले पनि के लाग्छ त, आईसँग मात्रै लाग्छ। यसको सब्जेक्ट के हो त, आई हो। ओके, I am, I am लाग्छ। जहिले पनि एमको प्रयोग चाहिँ आईसँग मात्रै लाग्छ। I am, I am not, I am not, हैन, अनि आइएनजी लागेको कुनै पनि भर्ब। सो आउनुहोस् अब यी सबैको हामीले इक्जाम्पल हेरौँ ताकि अझै धेरै बुझ्नलाई सजिलो हुन्छ है त। म एक शिक्षक हो, म एक शिक्षक हो। I am a teacher, I am a teacher. Subject के हो त, आई, अनि एम हो को अर्थ हो एम। अब्जेक्ट के छ त, a teacher, I am a teacher. Okay, त्यसै गरी तपाईले म शिक्षक होइन भनेर बोल्नु पर्यो भने चाहिँ I am not a teacher, I am not a teacher. हामी अघिको स्ट्रक्चर अनुसार के भन्यो त, वाक्य भन्यो। Okay, I am not a teacher. म आउँदै छैन, I am not coming, I am not अनि भर्बमा आइएनजी। तैदै वा रहेको, रहेकी भन्ने अर्थ लाग्छ। भर्ब प्लस आइएनजी, भर्बको फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको जसलाई भर्ब फोर्थ भनिन्छ, हुन्छ हैन। I am not coming, म आइरहेको छैन अथवा म आउँदै छैन। नट लगाइसकेपछि त वाक्य के भयो त, नेगेटिभ बन्यो। जस्तो म आउँदैछु बोल्नु पर्यो भने चाहिँ I am coming, I am coming. म बजार जाँदै छैन, I am not going to the market, I am not going to the market. Okay, I am not going to the market. यसमा सब्जेक्ट के छ त, आई नै छ। ओके, I नै सब्जेक्ट छ। एम not अनि गोइङ टु the market. अब अर्को छ आर। आरको अर्थ हुन्छ छन्, हुन् भन्ने यसको अर्थ लाग्छ। वाक्य कसरी बन्छ त, subject plus are plus other word. Are not, are नटको अर्थ हुन्छ छैनन् वा होइनन्, नेगेटिभ वाक्य बनाउँदाखेरि। Subject plus are not plus other word. त्यस्तै आर not हो है त, are not plus ING, छैनन् वा तैदै वा रहेका। वाक्यमा के त तैदै आउँछ कुनै पनि भर्ब लास्टमा, जस्तो आउँदै, खाँदै अथवा खाइरहेका, गइरहेका यस्तो आउँछ यदि भर्बमा आइएनजी लागेको भर्ब छ भने चाहिँ है त। Subject plus are not plus भर्बको fourth form plus other word यसको स्ट्रक्चर। रुल are के केसँग लाग्छ त, you, we र देसँग चाहिँ आरको प्रयोग हुन्छ। ओके, उनीहरू शिक्षक हुन्, they are teachers, they are teachers. यसमा सब्जेक्ट के हो त, दे. उनीहरू भनेको के हो त, they. Are अनि अब्जेक्ट के हो त, टिचर्स, शिक्षक हुन्। उनीहरू शिक्षक होइनन् भनेर बोल्नु पर्यो, they are not teachers. They अनि आर नटको प्रयोग, त्यसपछि teachers. Okay, they are not teachers. हामी खेलिरहेका छैनौँ, we are not playing, we are not playing. तिमीले खाइरहेको छैनौ, you are not eating, you are not eating. तिमीले खाइरहेको छैनौ अथवा तिमी खाँदै छैनौ, तिमी खेल्दै छैनौ, हैन? भर्बमा आइएनजी लागेको भर्ब के हुन्छ त नेपालीमा? कि त तैँदै, खाँदै, गर्दै, हेर्दै भन्ने हुन्छ, कि त खाइरहेको, हैन, गइरहेको, खेलिरहेको, यस्तो चाहिँ सेन्स हुन्छ यसको। अब अर्को छ वाज। वाजको अर्थ हुन्छ थियो, थिए। कति बेला त पास्टमा। Subject plus was plus other word. Was not, was नटको अर्थ के भयो त? थिएन। वाजको अर्थ थियो, थिएन। वाक्य नेगेटिभ हुँदाखेरि चाहिँ वाजको पछाडि not add गर्यौँ अनि वाक्य के भयो त? थिएन भन्ने, थिएनौ, थिएन भन्ने लाग्यो। Subject plus was not plus other word. Was not plus ING के हुन्छ त? थिएन। के थिएन त? गर्दै थिएन अथवा गरिरहेका थिएनन् भन्ने अर्थ लाग्छ। Subject plus was not plus भर्बको fourth form plus other word. यसको रुल वाज के के सब्जेक्टसँग, कुन कुन सब्जेक्टसँग प्रयोग गर्छौँ त? I, he, she, it र कुनै पनि नाम, व्यक्तिको नाम। ओके, इक्जाम्पल, म लेखक थिएँ, म एउटा अथवा म एक लेखक थिएँ। I was a writer. I was a writer. ऊ त्यहाँ थियो। He was there. He was there. म लेखक थिएन। I was not a writer. I was not a writer. म लेखक थिएन। I subject के भयो? आई अनि was not अनि अब्जेक्ट चाहिँ के भयो त? A writer. I was not a writer. ऊ त्यहाँ थिएन। He was not there. यो वाक्यमा सब्जेक्ट के हो त? He अनि was not, त्यसपछि अब्जेक्ट के हो त? There. He was not there. ऊ दौडिरहेको थिएन। He was not running. He was not running. ऊ दौडिरहेको थिएन। He was not running. उनी खाना पकाउँदै थिएनन्। She was not cooking. She was not cooking. जति पनि तपाईँले नि वाक्य नेगेटिभमा हेर्नुभएको छ हैन, यी वाक्यहरू तपाईँले यदि पोजिटिभ बनाउनु पर्यो भने चाहिँ नट मात्रै हटाइदिएपछि पोजिटिभ वाक्य बन्छ। ओके, अब तपाईँले जस्तो ऊ दौडिरहेको थियो, he was running. उनी खाना पकाउँदै थिइन्, she was cooking. Okay, अर्को छ वर। वरको अर्थ पनि के हुन्छ त? थियो, थिए भन्ने हुन्छ। जब हामी पास्टमा बोल्छौँ, पास्टको बारेमा बताउनु पर्यो, थियो, थिए भनेर, तिमी यस्तो गर्दै थियौ, हामी यस्तो थियौँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ। Okay, subject plus were plus other word. Were नटको अर्थ हुन्छ थिएनौ, थिएनन्। Subject plus were not plus other word. वाक्यको structure. Were not plus ING, थिएनौ के त? गर्दै थिएनौ हैन, गरिरहेका थिएनौँ भनेर चाहिँ बोल्नु पर्यो भने। Subject plus are not plus भर्बको fourth form plus other word. Were के केसँग परेको हुन्छ त? You, we र देसँग। तिमी अभिनेता थियौ। You were an actor. You were an actor. तिमी खेलिरहेका थियौ। हामी खेलिरहेका थियौँ। We were playing. We were playing. हामी खेलिरहेका थियौँ। We were playing. तिमी अभिनेता थिएनौ। You were not an actor. You were not an actor. हामी खेलिरहेका थिएनौँ। We were not playing. We were not playing. तिमी अभिनेता थिएनौ। You were not an actor. You were not an actor. हामी खेलिरहेका थिएनौँ। We were not playing. We were not playing. उनीहरू पढिरहेका थिएनन्। They were not studying. They were not studying. तिमीले खाइरहेको थिएनौ। You were not eating. You were not eating. Okay, अर्को छ ह्याभ। यो पनि कुनै वाक्य बनाउँदा एकदमै प्रयोग हुन्छ। ह्याभ यसको अर्थ के के हुन्छ त? केही हुनु, कि आफूसँग हुनु, राख्नु र सँग छ। मसँग यो छ, तिमीसँग यो छ, हैन, उनीहरूसँग यो छ, केही सँग छ भनेर चाहिँ बोल्नको लागि चाहिँ हामीले ह्याभको प्रयोग गर्छौँ। कति बेला त मेन भर्बको रूपमा, जसमा कुनै एक्सन हुँदैन, तर आफूसँग केही छ, केही हुनु, हैन, भएको खण्डमा चाहिँ हामीले ह्याभको प्रयोग गर्छौँ। कति बेला? प्रेजेन्ट टेन्समा। ओके, I, you, we र देसँग ह्याभको प्रयोग हुन्छ। Subject plus have plus object. यसमा कुनै भर्ब हुँदैन। ओके, इक्जाम्पल हेरौँ। मेरो टाउको दुखेको छ। I have a headache. I have a headache. मेरो टाउको दुखेको छ। I have a headache. उनीहरूसँग एउटा कार छ। They have a car. They have a car. उनीहरूसँग एउटा कार छ। हामीसँग एउटा विचार छ। I have an idea. Sorry, we have an idea. We have an idea. मसँग एउटा विचार छ। I have an idea. Okay, अब ह्याभको प्रयोग कति बेला हुन्छ त? हेल्पिङ भर्ब कुनै पनि वाक्यमा टेन्समा हामीले ह्याभलाई हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग गर्छौँ। ओके, के त? हेल्पिङ भर्ब भनेको चाहिँ वाक्यलाई सहयोग गर्ने क्रिया। सब्जेक्ट प्लस have अनि भर्बको third form plus object. Example हेरौँ। मैले पुरा गरिसकेको छु अथवा मैले पुरा गरेको छु। I have completed. I have completed. तिमीले खाइसकेको छौ अथवा तिमीले खाएको छौ। You have eaten. You have eaten. हामीले देखेका छौँ, हामीले देखिसकेका छौँ। We have seen. We have seen. Has. ह्याजको अर्थ के हुन्छ त? हुनु, राख्नुसँग छ। ह्याभ र ह्याजको अर्थ एउटै हुन्छ र प्रेजेन्टमै परेको हुन्छ, प्रेजेन्ट टेन्समै परेको हुन्छ, वर्तमान अवस्थामा। यसको तपाईँले जान्नुपर्ने, याद गर्नुपर्ने कुरा मात्र के हो त? सब्जेक्ट कुन कुन सब्जेक्टसँग ह्याभको, कुन कुनसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। ओके, ह्याजको प्रयोग चाहिँ he, she, it र कुनै पनि नाम, ओके, सँग चाहिँ ह्याजको प्रयोग हुन्छ। यसको वाक्यको structure subject plus has plus object. Example, उसँग एउटा कार छ। He has a car. He has a car. उसँग एउटा कार छ। He has a car. सीतासँग एउटा स्कुटी छ। Sita has a scooty. Sita has a scooty. उनको टाउको दुखेको छ। She has a headache. She had a headache. त्यसै तपाईँले चाहिँ मसँग बुक छ, I have a book. मसँग एउटा साइकल छ, I have a bicycle, हैन? मसँग कार छ, I have a car. मसँग घर छ, I have a house, हैन? तपाईसँग के छ त? तपाईँले बोल्दाखेरि चाहिँ आईसँग जहिले पनि ह्याभको प्रयोग हुन्छ। सो तपाईँले चाहिँ आफूसँग केही छ, मसँग यो छ त्यो छ भनेर बोल्नु पर्यो भने चाहिँ I have अनि तपाईसँग भएको कुरा चाहिँ बोल्न सक्नुहुन्छ। के त? I ह्याभको प्रयोग गरेर। ह्याजको प्रयोग पनि हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग हुन्छ टेन्समा चाहिँ। Okay, subject plus has plus भर्बको third form plus object, यसको स्ट्रक्चर। इक्जाम्पल हेरौँ। ऊ गइसकेको छ अथवा ऊ गएको छ। He has gone. गोको third form के हुन्छ त? गन। He has gone. उनले जागिर पाइसकेकी छिन्। She has a got a job. She has a got a job. सोनाले खाइसकेकी छिन्। Sona has eaten. Sona has eaten. अर्को छ ह्याड। ह्याडको प्रयोग चाहिँ कति बेला हुन्छ त? सँग थियो, मसँग यो थियो, तिमीसँग यो थियो, उनीहरूसँग यस्तो थियो, हैन, हामीसँग थियो, यस्ता सँग थियो, बितेको समयमा थियो भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ ह्याडको प्रयोग हुन्छ। ओके, ह्याज र ह्याभ चाहिँ हामीले प्रेजेन्टमा प्रयोग गर्छौँ, सँग छ भनेर भन्दाखेरि चाहिँ ह्याडको प्रयोग कति बेला हुन्छ त? जब हामीले बितेको समयमा पास्टमा चाहिँ यस्तो थियो, हैन, भनेर चाहिँ बोल्नु पर्यो भने ह्याडको प्रयोग हुन्छ। स्ट्रक्चर के छ त? Subject plus had plus object. Example हेरौँ। मसँग एउटा कार थियो, अहिले छैन तर थियो। थियो भनेर चाहिँ कुरा गर्दाखेरि चाहिँ I had a car. I had a car. उनीहरूको ठुलो घर थियो। They had a big house. They had a big house. हामीसँग कुनै विकल्प थिएन। We had no choice. We had no choice. हामीसँग कुनै विकल्प थिएन। We had no choice. अब ह्याडको प्रयोग पनि हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग गरिन्छ टेन्समा। Okay, subject plus had plus भर्बको third form plus object. Example हेरौँ। मैले पुरा गरिसकेको थिएँ। I had completed. I had completed. तिमीले खाइसकेका थियौ। You had eaten. You had eaten. तिनीहरूले अध्ययन गरिसकेका थिए। They had studied. They had studied. Have to. Have to को अर्थ हुन्छ गर्नु छ, गर्नुपर्छ, गर्नै पर्छ। कुन सेन्समा त? यो काम गर्नै पर्छ, नगरी हुन्न भन्ने कुरा गर्दाखेरि चाहिँ have to को प्रयोग हुन्छ।
स्ट्रक्चर, वाक्यको स्ट्रक्चर कस्तो हुन्छ त? सुरुमा सब्जेक्ट, त्यसपछि have to, अनि भर्बको first form plus object. Example हेरौँ। म जानुपर्छ, म जानै पर्छ भन्ने सेन्समा चाहिँ हैन, I have to go, I have to go. तपाईलाई कसैले कुनै पार्टीहरूको निम्तो गरिरहेको इन्भिटेसन दिएको छ भने चाहिँ म जानै पर्छ, नगई हुन्न हैन, नगई हुन्न दुःख मान्छन् भन्ने जस्तो कुरा हुन्छ नि, त्यति बेला म जानै पर्छ, I have to go. उनीहरूले अध्ययन गर्नुपर्छ, गर्नै पर्छ, they have to study, they have to study. मैले काम गर्नै पर्छ, I have to work, I have to work. Has to, has to को अर्थ हुन्छ यसको पनि के त गर्नै पर्छ, मात्र के फरक हुन्छ त सब्जेक्टको फरक हुन्छ। ओके, यसको स्ट्रक्चर पनि सेम नै हो, have to को ठाउँमा चाहिँ has to को प्रयोग गर्ने। इक्जाम्पल, उनले सिक्नुपर्छ, she has to learn, she has to learn. ऊ जानै पर्छ, he has to go, he has to go. तिनले अध्ययन गर्नै पर्छ, she has to study, she has to study. अब अर्को छ had to। Had to को अर्थ के हुन्छ त? गर्नु थियो, गर्नु पर्यो अथवा गर्नै पर्यो भन्ने केसमा चाहिँ had to को प्रयोग हुन्छ। हामीले पर्खनु पर्यो, we had to wait, अथवा हामीले कुर्नु पर्यो, we had to wait. उसलाई जानै पर्यो, he had to go, he had to go. मैले दिनहुँ चिया बनाउनु पर्थ्यो, I had to make tea every day, I had to make tea every day. जब तपाईले कुनै बितेको समयमा चाहिँ मैले यस्तो गर्नै पर्यो, जानै पर्यो, बनाउनै पर्यो, पर्यो भन्ने कुरा, गर्नै पर्यो भन्ने कुरा गर्नु पर्यो भने तपाईले had to को प्रयोग गरेर चाहिँ वाक्य बनाउने। ओके, अर्को छ should। Should को अर्थ हुन्छ पर्छ, केही गर्नुपर्छ भनेर सल्लाह दिनको लागि चाहिँ, सल्लाह सुझाव दिनको लागि चाहिँ should को प्रयोग गर्ने। ओके, तिनीहरूले कडा मेहनत गर्नुपर्छ, they should work hard, they should work hard. उनी चाँडै उठ्नुपर्छ, she should wake up early, she should wake up early. उसले खानुपर्छ, he should eat, he should eat. Might, माइटको अर्थ हुन्छ सायद, हुन सक्छ, सम्भावना कुरा बताउनु पर्यो भने माइटको प्रयोग गर्ने। इक्जाम्पल, सायद पानी पर्न सक्छ, it might rain, it might rain. Rohan सायद बिरामी पर्न सक्छ, Rohan might get sick, Rohan might get sick. तिनीहरू सायद ढिलो हुन सक्छन्, they might be late, they might be late. अर्को छ will। विलको अर्थ हुन्छ नेछ, नेछु, नेछ, नेछ। भविष्यमा कुनै काम गर्नेछु, गर्नेछ, गर्नेछौ। वाक्यको, नेपाली वाक्यको लास्टमा नेछ, नेछु हैन भन्ने जस्तो कुरा गर्नु पर्यो अथवा कुनै पनि वाक्यमा तपाईले देख्नुहुन्छ भने त्यति बेला त्यो वाक्यमा के प्रयोग भएको हुन्छ त विलको प्रयोग हुन्छ। इक्जाम्पल, उनले पकाउने छिन्, she will cook. उनले पकाउने छिन्, she will cook. म अध्ययन गर्नेछु, I will study, I will study. तिनीहरू घर जानेछन्, they will go home, they will go home. अर्को छ क्यान। क्यानको अर्थ के के हुन्छ त? सक्छु, सक्छ, सक्छिन्, सक्छौ, सक्छन् हैन। सबै शब्दसँग चाहिँ के लाग्छ त? क्यानको प्रयोग हुन्छ। कसैको एबिलिटी देखाउनु पर्यो भने चाहिँ क्यानको प्रयोग हुन्छ, क्षमता। ओके, योग्यता क्षमता देखाउँदाखेरि चाहिँ। तिनीहरू अङ्ग्रेजी बोल्न सक्छन्, they can speak English, they can speak English. तिमीले गर्न सक्छौ, you can do it, you can do it. यो उड्न सक्छ, it can fly, it can fly. अर्को छ मे। मेको अर्थ हुन्छ होला, हुन सक्छ वा गर्न सक्छ। ऊ भोलि आउन सक्छ, he may come tomorrow, he may come tomorrow. हामीलाई ढिलो हुन सक्छ, we may be late, we may be late. यो सत्य हुन सक्छ, it may be true, it may be true. Must. मस्टको अर्थ हुन्छ गर्नै पर्छ, अवश्य गर्नै पर्ने कुरा मस्टको प्रयोग गरिन्छ। इक्जाम्पल, तिनीहरू आउनै पर्छ, they must come, they must come. तिनीहरू आउनै पर्छ, they must come. ऊ जानै पर्छ, he must go, He must go, ऊ जानै पर्छ। He must go.